भनिदिनुहोस्, के भन्नुहुन्छ यो मौनता, यो आँसु?
अब कसैले चाहिँ धेरैले दिमागले राजनीतिक दिमाग लगाएर सङ्घर्ष गर्छन्। अब मैले चाहिँ आत्माबाट गरेँ। अब दिल्लीको बीजेपी चाहिँ पनि डाकु हो अनि बङ्गालको सत्ता पनि डाकु नै हो। यो डाकुहरूले पहाडको जल जङ्गल जमिन, पहाडको रिसोर्सेसहरू लुट्नुको लागि उनीहरूको हात अगाडि बढ्छ। अनि अहिले चाहिँ अब हाम्रो गोर्खाल्यान्ड भन्दा पनि प्रमुख कुरा चाहिँ हाम्रो जातीय एकता हो। अनि यो जातीय एकताको सबैभन्दा ठुलो भिलेनहरू चाहिँ यो बोर्ड चलाउने दलालहरू। अहिले अब युजिआरएफको टाइममा गरेको, 86को टाइममा गरेको, छत्रे दाजुले जेलको टाइममा गरेको आन्दोलन अब सफल छैन, अब हुँदैन।
शान्तिप्रिय आन्दोलन छोडेर तपाईँले किन त्यो उग्र आन्दोलन रोज्नुभयो?
वास्तवमा हामी सिन्सियरली गोर्खाल्यान्ड माग्ने हो भने चाहिँ एउटै उपाय छ, do or die नै हो।
नमस्कार, हामी छौँ हाकाहाकी कार्यक्रममा। तपाईँहरूले हेरिरहनु भएको छ हाकाहाकी कार्यक्रम, जहाँ म डिके वैबा विभिन्न राजनैतिक पार्टीका नेताहरूसँग हाकाहाकी कुराकानी गर्ने गर्छु। अहिले त मौसम चुनावको छ। आगामी 23 अप्रेलका दिन पश्चिम बङ्गालको पहिलो चरणको विधानसभाको चुनाव हुनेछ, जहाँ हामी दार्जिलिङ पहाडका तीनवटा आसनका मतदाताहरूले पनि पहिलो चरणको चुनावमा भाग लिएर मतदान गर्नुपर्ने स्थिति छ। पहाडबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि भारतीय जनता पार्टी तीनवटा राजनैतिक दलको प्रार्थीहरूमाझ यसपालि त्रिकोणीय प्रतिस्पर्धा हुने छाँट देखिएको छ। अहिलेलाई भने मसँग हुनुहुन्छ कालेबुङका एकजना अहिले घरी नाम अलिक चर्चामा नरहेका व्यक्तित्व अजय दाहालज्यू। अजय दाहालज्यू धेरैले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्न पनि। पछिल्लो पुस्ताका पिँढीहरूले सायद अजय दाहाललाई त्यति चिन्दैनन्। अघिल्ला पिँढीका मानिसहरू जो छन् उनीहरूले अजय दाहाललाई चिन्छन्। Ajay Dahal United Gorkha Revolutionary Front अर्थात् युजिआरएफका संस्थापक हुन्। युनाइटेड गोर्खा रेभोल्युसन फ्रन्टले पहाडमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको शासनकालमा तहल्का मचाएको थियो। पोस्टर मात्रै जारी गरेर पहाडको राजनीतिमा सनसनी मच्याउने युनाइटेड गोर्खा रेभोल्युसनरी फ्रन्ट हो। पछिबाट युजिआरए, युनाइटेड गोर्खा रेभोल्युसनरी फ्रन्टकै एउटा भातृ सङ्गठनको रूपमा युजिआरए बनियो, युनाइटेड गोर्खा रेभोल्युसनरी आर्मी बनियो। सायद पहाडमा कुनै पनि आन्दोलन गर्नका निम्ति, छुट्टै राज्यको मुद्दालाई अगाडि बढाउनका निम्ति सशस्त्र गुटको जन्म भएको यो पहिलोपल्ट हो। आज उनै युजिआरएफ अनि युजिआरएका संस्थापक अजय दाहालसँग यो हाकाहाकीमा तपाईहरूलाई साक्षात गरिरहेको छु। सर्वप्रथम युजिआरएफका प्रमुख अजय दाहाललाई यो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अजयज्यू।
हजुर, तपाईँहरूलाई पनि स्वागत छ अनि तपाईँको दर्शकहरू सबैहरूलाई पनि।
अहिले त चुपचाप बस्नु भएको छ अथवा मानिसहरूले चुपचाप देखेका छन्, किन यो चुपचाप?
होइन, म चुपचाप छुइनँ। उग्र पाराले नेतृत्व गर्न अघि आएको छुइनँ। यद्यपि मेरो अनुभव, मेरो अध्ययन, लामो अनुभव र अध्ययनलाई समेटेर मार्गदर्शन भन्ने गरिरहेको छु, विश्लेषण गरिरहेको छु।
अजय दाहाल सिआइएसएफमा कार्यरत थिए, सेन्ट्रल इन्डस्ट्रियल सेक्युरिटी फोर्स है, केन्द्रीय सुरक्षा बाहिनीका उनी एकजना कर्मचारी हुन् है। यसकारण उनलाई हतियार कसरी चलाउनु पर्छ भनेर थाहा थियो।
पछिबाट त्यसकै प्रभाव हुनसक्छ, युजिआरएफ गठन भयो या युजिआरए गठन भयो, त्यो बारे हामी पछिबाट चर्चा गर्नेछौँ, वा त्यो हतियारको उहाँलाई आरोप मात्रै लागेको हो कि त्यो पनि हामी चर्चा गर्छौँ। अहिले हामी त्यो किटान गरेर भन्दैनौँ। तर युजिआरएफले सनसनी भने पक्कै मचाएको थियो, केवल पहाडमा पोस्टर टाँसेर सनसनी मचाएको थियो। अनि तपाईँको युजिआरएफले त पार्षदहरूलाई, काउन्सिलरहरूलाई अल्टिमेटम नै दिएको थियो कि यति तारिकभित्रमा रिजाइन गर्नुपर्छ दागोपापबाट अनि छुट्टै राज्यको आन्दोलनलाई अगाडि बढाउनुपर्छ भनेको थियो है।
हजुर हजुर।
किन आवश्यकता महसुस गर्नु पर्यो त्यस्तो उग्र रूपले अगाडि आउनको निम्ति?
त्यति बेला चाहिँ कस्तो थियो भन्नुहुन्छ भने जिएनएलएफको राजतन्त्र थियो त्यति बेला। अनि त्यो राजतन्त्र बडा गजबको, बडा दमनकारी थियो। सत्तामा, बङ्गालको सत्तामा सिपिएम पार्टी थियो अनि सिपिएम पार्टीको श्रमिकहरूको जुलुसमाथि चाहिँ जिएनएलएफले कुटपिट लछार पछार पार्थ्यो कालिम्पोङको मेन रोडमा। अनि सिपिएम सरकारले, पुलिस प्रशासनले केही दिन सक्दैन थियो, केही गर्न सक्दैन थियो। अनि यो पहाडमा अपोजिसन गर्नेहरूको त्यो स्थिति तपाईँलाई कस्तो थियो थाहा छँदैछ है।
हजुर।
त्यस अवस्थाको कारणले गर्दाखेरि चाहिँ पहाडमा प्रजातन्त्र, गणतन्त्र अनि यो गोर्खाल्यान्डको आवाजलाई फेरि बुलन्द गर्नुको निम्ति चाहिँ अरू कुनै उपाय पनि थिएन। अनि अघि तपाईँले भन्नुभयो हामीले काउन्सिलरहरूलाई रिजाइन गरेर गर भनेर दमन दिएको थिएनौँ, दबाउ दिएको थिएनौँ। हामीले चाहिँ कसो गऱ्यौँ भन्नुहुन्छ भने जिएनएलएफ सत्तामै बसिरहोस्, तर अरू जनतालाई चाहिँ गोर्खाल्यान्डको आन्दोलनलाई अगाडि बढाउने बाटो खुल्ला छोडिदियोस्। हाम्रो द्वन्द्व बङ्गाल सरकारसँग हो अनि केन्द्र सरकारसँग हो भनेर हामीले जिएनएलएफलाई चाहिँ समीप्यमा राखेर, नजिकमा राखेर आन्दोलनलाई अगाडि बढाउने प्रयास गरेका थियौँ।
9 फरवरी 2010 का दिन युनाइटेड गोर्खा रेभोल्युसनरी फ्रन्ट युजिआरएफका प्रमुख अजय दाहालजी गान्तोकबाट पक्राउ परे, पुलिसको हत्तामा है, पुलिसको पन्जामा परे। त्यसबेला उनलाई हतियारसँगै पक्राउ गरिएको हो भनेर समाचार पत्रहरूमा समाचार आयो, पुलिसको बयान आयो। त्यसपछि उनले निकै लामो समयसम्म जेलमा जीवन बिताउनु पर्यो। त्यसपछि उनी जेलबाट रिहा भए। अहिले तपाईँको त्यो मुद्दा छ कि छैन? तपाईँमाथि टाउकोमा त्यो मुद्दा छ कि छैन?
म गान्तोकमा एरेस्ट भएपछि चाहिँ गान्तोकमा आर्म्स एक्टको केस थियो अनि गान्तोक रङ्गे जेलमा 6-7 महिना कति बसेपछि चाहिँ म कालिम्पोङ जेलमा सिफ्ट भएँ। अनि कालिम्पोङ जेलबाट चाहिँ त्यहाँबाट बेल पाएर त्यहाँबाट निस्केँ। त्यहाँदेखि मुद्दा लगभग सबै सकियो।
अहिले कुनै पनि कानुनी मुद्दाहरू तपाईँमाथि छैन?
हजुर, कानुनी मुद्दाहरू छैन। अस्तिको इलेक्सन 2019को इलेक्सन मैले कन्टेस्ट गरेको थिएँ अनि त्यो कन्टेस्ट गरेकोमा एउटा मुद्दा लागेको थियो फेरि। अनि त्यो मुद्दा लगभग 5 वर्ष चल्यो।
हजुर।
अनि 5 वर्ष पछाडि कोर्टले, जजले भोलिदेखि आउनु पर्दैन भने। अनि मैले भने मैले 5 वर्ष यो दुःख पाएको चाहिँ के हुन्छ त? मेरो वकिलहरूलाई प्रश्न गरेँ। मेरोमा केही मुद्दै थिएन, म सिम्पल्ली इलेक्सन लडेको थिएँ।
हजुर।
मैले मेरोमा प्रचार गर्ने पैसा पनि थिएन, मैले फेसबुक मार्फतबाट अलिअलि प्रचार गरेको थिएँ। अनि मलाई मुद्दा चाहिँ के आधारमा लाग्यो अनि यसको न्याय चाहिँ कसले गर्छ त भन्दाखेरि वकिलहरू पनि अलमल्ल परे। अनि मैले भने म तपाईँको फी चाहिँ दिँदिनँ, मेरो यसको सर्टिफाइड कपी निकाल्नुहोस् अनि त्यो सर्टिफाइड कपी निकालेपछि म यो केसलाई लिएर हाइकोर्ट जान्छु भने। अनि वकिलले फिस पनि मानेनन्, अन्त मैले दिनँ पनि, मेरो सर्टिफाइड कपी पनि निकालेनन्।
अहिले त चुनावको माहौल छ, चुनावको चर्चा सबैतिर छ।
हजुर।
यो चुनावलाई तपाईँले कतिको सम्भावनाको रूपमा अथवा कसरी हेरिरहनु भएको छ?
अब बीजेपी र दिल्ली बीजेपी र बङ्गालको टिएमसीदेखि अलग्गै, अब दिल्लीको बीजेपी चाहिँ पनि डाकु हो अनि बङ्गालको सत्ता पनि डाकु नै हो। यो डाकुहरूले पहाडको जल जङ्गल जमिन, पहाडको रिसोर्सेसहरू लुट्नुको लागि उनीहरूको हात अगाडि बढ्छ।
अब यो दुईटै डाकुदेखि अलग्गै जोगिएर हाम्रो निर्दलीय क्षेत्रीय राजनैतिक पार्टी स्थापित हुनुपर्छ भन्ने मेरो सैद्धान्तिक मत हो है। अब यो सैद्धान्तिक यो धारमा सबैभन्दा उपयुक्त र फिट हुने अहिलेको स्थितिमा चाहिँ अब आइजिजिएफ हो, आइजिजिएफ हो। अब यो मलाई चाहिँ लाग्छ कलकत्तामा टिएमसी नै आउनुपर्छ, दिल्लीमा बीजेपी नै रहोस्, अनि यो दुईटा डाकुको आपसी द्वन्द्व भइरहोस्, अनि यो जति यिनीहरूको द्वन्द्व बढ्छ हामी त्यति बेलासम्म शान्तिले बाँचिरहन पाउँछौँ। तर हाम्रो यहाँ चाहिँ स्थानीय स्वतन्त्र राजनीतिक पार्टी स्थापित हुनुपर्छ। हामी त्यो डाकुहरूको हातलाई कमसेकम हामीलाई लुट्न आएको हातलाई अब डाकुहरू आयो लुट्नु भनेर हाम्रो उम्मेदवारहरूले चाहिँ भन्न सकुन्, यो स्थिति आउनुपर्छ भनेर चाहिँ अब यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ आइजिजिएफलाई मैले उपयुक्त ठानेको थिएँ, देखिरहेको पनि छु।
देखिरहनु भएको छ। हजुर हजुर।
तर कता कता यो अहिलेको यो टिकट वितरणहरू के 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 यसो हेर्दाखेरि सुन्दरी सीताको निम्ति राम र रावण लडे, विभीषणले पहिल्यै म्याच फिक्सिङ गरेर लङ्काको सिंहासनमा बस्ने तय गरिसकेको थियो, हामी बाँदरहरू बित्थामा लडी मर्छौँ कि भने जस्तो पनि लाग्दैछ क्या हो, त्यस्तो पनि देख्दैछु।
तपाईँले भन्नुभयो केन्द्रमा पनि डाकु छ, बङ्गालमा पनि डाकु छ है।
हजुर हजुर
फेरि भन्नुहुन्छ केन्द्रमा त्यही डाकुको सरकार आओस् भन्नुहुन्छ है, बङ्गालमा पनि त्यही सरकार आओस्। जो चाहिँ गोर्खाहरूको निम्ति दुवै दल, चाहे बङ्गालको सत्तामा बस्ने होस् चाहे केन्द्रको सत्तामा बस्ने होस्, गोर्खाहरूको निम्ति केवल आश्वासन मात्रै बाँड्छ। अहिलेसम्म हामीले पाएको आश्वासन मात्रै हो।
हजुर। होइन, केन्द्रमा बीजेपी परिवर्तन भएर अर्को राजनैतिक पार्टी आयो भने पनि उसले पनि गर्ने त त्यही हो। देशको स्थिति यो छ, देश चलाउनुको लागि रिसोर्सेस चाहिन्छ, हाम्रोमा उत्पादन छैन, टेक्नोलोजी छैन, अनि के बेच्ने त भन्दा जमिन खनेर बेच्ने, होइन, मिनरलहरू बेच्ने, कोइला बेच्ने, अरू के के बेच्न सकिन्छ बेच्ने, त्यो कहाँ छ त भन्दा जमिनमा छ। अनि देशकै स्थिति यही छ। बङ्गालको सत्ता चलाउनुलाई, बङ्गालको प्रशासन चलाउनुलाई पनि पैसा चाहिन्छ, पैसा कहाँबाट ल्याउने त भन्दा जनतालाई लुट्ने, होइन। त्यस कारणले म भन्छु यो केन्द्रमा कङ्ग्रेस आए पनि अर्को कुनै पार्टी आयो भने पनि त्यही हो, बीजेपी आयो भने पनि त्यही हो। अनि बङ्गालमा पनि अर्को हामीले अगाडि कङ्ग्रेस सिपिएमदेखि अहिले टिएमसीसम्म देख्यौँ, न कङ्ग्रेस हाम्रो हितैषी थियो, न सिपिएम थियो, न टिएमसी छ, न अगाडि आउनेवाला कुनै पार्टी हुनेछ जहिले पनि।
हजुर, जहिले पनि गोर्खाहरूलाई हेला हेला।
हजुर, अब त दुईजना डाकु अलग अलग भयो जोड्यो भने चाहिँ बरु हामी शान्तिले सास फेर्न पाउनेछौँ।
हजुर, त्यसकारण केन्द्र र राज्यमा हजुर हजुर।
विपरीत हुनु पर्यो क्या।
तर यहाँ त क्षेत्रीय चाहिँ एउटा केही बलियो हुनुपर्छ भन्ने।
हजुर, यहाँ क्षेत्रीय स्वत बलियो हुनु पर्यो। हजुर हजुर
तर अब क्षेत्रीयहरू पनि त यहाँ पहाडको क्षेत्रीय दलहरू तपाईँ हेर्नुहोस् न, गोरा मोमो हो जसले 21 वर्ष शासन गर्यो, बीजेपीले अहिले त नामो निशान मिटाइदिएको अवस्थामा छ।
हजुर
गोजमुमो हेर्नुहोस् जसले 2007 को आन्दोलनपछि पहाडमा राजनैतिक परिवर्तन ल्यायो, अहिले जसले भाजपालाई पहाडमा इन्ट्रोड्युस गर्यो अथवा बङ्गालमा नै खुट्टा टेक्ने एउटा ठाउँ बनाइदियो, अनि अहिले बीजेपीको घुँडा मोलेर एउटा टिकटको लागि सम्झौता गर्नुपर्ने स्थिति गोजमुमोको छ।
हजुर हजुर
उता भागो प्रमुखको कुरा गर्नुहुन्छ, तृणमूल कङ्ग्रेसको बी टिम हो भनेर अरूले राजनैतिक पार्टी अरू दलका नेताहरूले आरोप लगाइरहेका छन्। तथापि उनीहरूले हामी क्षेत्रीयतालाई बचाउने कुरा, तर उनीहरू तृणमूलको शरणमा पुगेको त जनताले देखिरहेको छ।
हजुर
यस्तो अवस्थामा है अब अजय एडवर्ड पनि भोलिको दिनमा कतै शरणमा पर्दैन भन्ने सम्भावना त छैन।
हजुर। यो चाहिँ अब कस्तो, मैले अघि भने नि, त्यो दिल्लीको डाकु सिधै आफै लुट्न आउनु सक्दैन, उसलाई एउटा एजेन्ट चाहिन्छ, एजेन्सी चाहिन्छ।
हजुर
कलकत्ताको डाकुहरू पनि सिधै आउनु सक्दैन, उनीहरूलाई पनि एउटा एजेन्सी चाहिन्छ। अनि यो अलिअलि प्रलोभनमा पसेर यो एजेन्सी लिनेहरू छन् क्या।
हजुर
हामी क्षेत्रीय भने जस्तो देख्छौँ तर इन्डाइरेक्ट एजेन्सी भएर काम गरिरहेको हुन्छन्।
हजुर
अब यो सानो सानो प्रलोभनदेखि र जोगिएर अगाडि बढ्नु नै चाहिँ राजनीतिक कला हो हाम्रो क्षेत्रमा।
हजुर। युजिआरएफको अस्तित्व नै मोटामोटी छैन कि भन्ने अवस्थामा छ। तपाईँ एकजना व्यक्तिको रूपमा मात्र युजिआरएफ छ होला भनेर मान्छेले सोच्छन्। युजिआरएफले भविष्यमा गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउनुको निम्ति केही गर्छ भनेर अपेक्षा राख्नु त?
यसलाई चाहिँ कसरी भन्नुहुन्छ भने हामीले 2004मा युजिआरएफ खोल्यौँ, त्यहाँदेखि पकडा पऱ्यौँ, त्यहाँदेखि जेल जीवनपछि म 2011मा निस्किएर हामीले एउटा थर्ड फोर्स भन्ने एउटा परिकल्पना तयार पार्यौँ। अनि यो थर्ड फोर्सको परिकल्पना लिएर हामी डुवर्स, सिलगढी, जयगाउँसम्म पुग्यौँ, दार्जिलिङ, कालिम्पोङ पनि पुग्यौँ। अनि एउटा राम्रो समूह पनि भएको थियो क्या।
हजुर,
अनि त्यो समूहमा यस्तो अचम्मको कुरा पर्यो, यो सरकारको गुप्तचर एजेन्सीहरू पहिले पसिसकेको रहेछ। त्यो सबै समूह चाहिँ टिएमसीमा रूपान्तर भयो। अनि म एक्लै फर्किएँ क्या, बुझ्नुभयो नि, म एक्लै फर्किएँ त्यहाँबाट।
अच्छा, हजुर हजुर हजुर,
त्यो समूह तपाईँलाई थाहा छ होला, म नाम लिनु अप्ठ्यारो हुन्छ है, अच्छा नाम लिँदा पनि हुन्छ है।
अच्छा, हुन्छ, नाम नलिउँ। हजुर हजुर,
अनि त्यसपछि चाहिँ अब
होइन, तपाईँलाई नाम लिँदा असुविस्ता छैन भने त तपाईँले लिन सक्नुहुन्छ।
हजुर हाम्रो छ्योङ भोटियाहरू हुनुहुन्थ्यो, राजेन मुखिया पनि हुनुहुन्थ्यो है, अरू साथीहरू पनि थिए धेरैजना।
हजुर
त्यति बेला जो जो टिएमसीमा लागे त्यो सबैको त्यही खेमा हुन्।
हजुर,
हाम्रो बिन्नी शर्माहरू हुनुहुन्थ्यो,
तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्थ्यो, काम गरिरहनु भएको थियो,
काम गरिरहेको थियौँ। एक दिन फाइनल मिटिङ भयो सिलगढीमा। अनि त्यो सिलगढीको त्यो मिटिङमा चाहिँ लगभग टिएमसीमा जाने सबै साथीहरूको मनसाय बुझेँ। अनि हजुर मलाई पनि जाने नै थियो, त्यो प्रस्ताव थियो।
तपाईँलाई जाउँ भनेन अन्त आग्रह थियो।
अनि म चाहिँ सरी, तपाईँहरूको कुराहरूसँग म सहमत छुइनँ, तपाईँहरू जानुहुन्छ ठिकै छ भनेर म चाहिँ एक्लै फर्किएँ। अनि त्यहाँदेखि त्यसपछि हाम्रो गोजामोमोको राजतन्त्र सुरु भएको थियो।
हजुर,
अनि 2017मा चाहिँ राजतन्त्रै भए पनि यहाँबाट पनि एउटा त्यो वीरगतिको धोको पुरा हुन्छ भनेर म पनि सङ्घर्षमा होमिएँ हजुर।
17को आन्दोलनमा। हजुर
अनि तर दुर्भाग्यवश त्यो आन्दोलन बङ्गालको शरणमा समर्पण गरियो।
हजुर
अनि समर्पण गरिसकेपछि मैले साधारण के के कामहरू त अहिले पनि गरिरहेको छु। अनि यसै क्रममा एसएससिसी निर्माण हुने भयो।
हजुर
एसएससिसीमा अब उमेर, स्वास्थ्य, विगतको अनुभवहरू सबै समेटेर चाहिँ एसएससिसी नै एउटा राजनीतिक पार्टीमा रूपान्तर हुन्छ भनेर युजिआरएफ एज अ एलायन्सको रूपमा, एउटा मार्गदर्शकको रूपमा हामीले त्यहाँ काम गरिरहेको थियौँ। 2 वर्षमा पनि एसएससिसीले खासै केही निर्णय लिन सकेन, कार्यान्वयनमा केही उत्रिन सकेन। यसै बिचमा हाम्रो अजय एडवर्ड र आइजिजिएफ अलिक विस्तार हुँदै गयो।
हजुर
अनि सबैसँग छौँ, युजिआरएफले सङ्गठन विस्तार गरेको छैन।
हजुर।
अनि हाम्रो विगतको अनुभवहरूले पनि एउटा दिशानिर्देश गर्छ, अबको सङ्घर्ष कसरी अगाडि लानु भन्ने एउटा दिशानिर्देश गर्छ। त्यो दिशानिर्देश अन्तर्गत चाहिँ हामी आफैले एक्लै घिसारेर अघि लानुको साटो सबैसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भनेर म धेरैवटा सङ्गठनहरूमा छु, मार्गदर्शकको रूपमा, एउटा एलायन्सको रूपमा, सहयोगी रूपमा, समर्थनको रूपमा छौँ। अन्त अब भविष्यमा हुनसक्छ या सोचेको छौँ कि सायद अब सङ्गठन विस्तार गरेर त्यो चुनावी प्रतिस्पर्धादेखि जोगिएर, चुनावी प्रतिस्पर्धाले चाहिँ धेरै सम्बन्ध तिक्तता बनाइहाल्छ क्या, एउटा द्वन्द्व निर्माण गरिहाल्छ। त्यहाँदेखि परतिर जल, जमिन, जङ्गल, आमा, कृषि, स्वास्थ्य, संस्कृति अनि आध्यात्म, योलाई आधार बनाएर सफ्ट खालको कार्यक्रम, निर्णायक कार्यक्रम लिएर अगाडि निस्किने सोचेका छौँ। त्यसैको लागि साथीहरू सङ्कलन गर्दैछौँ, बात मार्दैछौँ।
दर्शकवृन्द, तपाईँहरूले फ्रेममा लाइट चेन्ज भएको देख्नुभयो होला है। हामी बाहिर यहाँ अजय दाहालज्यूको परिसरमा छौँ। बाहिर अघिसम्म ब्याकग्राउन्डमा तपाईँहरूले यो स्विमिङ पुलहरू देखिरहनु भएको थियो। अहिले उहाँ गाउँले जीवन बिताइरहनु भएको छ, खेती किसान गर्नुहुन्छ। उहाँले आफ्नो उत्पादन यो ललिपप उहाँले निकाल्नुहुन्छ, बिक्री गर्नुहुन्छ, बजारमा सप्लाई गर्नुहुन्छ भनौँ है। होलसेलको रूपमा उहाँले काम गर्नुहुन्छ। यो आफ्नै घरमा उहाँको प्रोडक्सन हो। तपाईँहरूले कुनै दिन यो नेचर भाइब्स होमस्टे भनेर उहाँको यहाँनिर होमस्टे पनि छ। यो मैले तपाईँहरूलाई जानकारीको लागि यहाँनिर भनिदिँदैछु। कुराकानी हाम्रो जारी नै छ। यो लाइट बलिसकेपछि पछाडिको दृश्य तपाईँले रात पर्दै गर्दा देख्नु हुँदैन होला भनेर मैले यति कुरा यहाँ भनिहालेँ।
तपाईँले 81 सशस्त्र आन्दोलन गर्नुभयो, जेल पर्नुभयो, जेलको अनुभव गरिसकेपछि कतै मेरो राजनैतिक यात्रा गलत थियो थिएन भन्ने पनि लाग्दैन तपाईँलाई अहिले आएर आउँदा हेर्दा?
होइन, म 86देखि नै म कहिले पनि सत्ताको राजनीतिमा टाँसिएर अलिकति नाफा ठेकापट्टा कमिसनको राजनीति मैले गरिनँ। अनि त्यस कारणले गर्दाखेरि म त्यो ठुलो डाकुहरूको प्रलोभनमा परिनँ र मैले गल्ती गरिनँ। डाकुहरूको एजेन्टहरू हुन्छ, त्यो एजेन्टहरूले चाहिँ झन्डै झन्डै मलाई निकै तानेको थियो है, तर म समयमा सचेत भएँ।
हजुर
अनि मलाई लाग्छ मैले सम्पूर्ण जाति अनि पहाडलाई भड्खालोमा हाल्ने खालको गल्ती मैले एकैपल्ट पनि गरिनँ। अब यो युजिआरएफको चाहिँ तपाईँले गल्ती भन्छन्, धेरैले भन्छन् पनि होला, तर मलाई चाहिँ लाग्छ यो युजिआरएफको सङ्घर्ष एकदम इमान्दारपूर्वक हामीले गऱ्यौँ। हाम्रोमा जति क्षमता थियो, जति योग्यता थियो, जति शक्ति थियो, जति बल थियो, त्यसलाई हामीले इमान्दारीपूर्वक गऱ्यौँ। अनि यो युद्ध हामी हार्यौँ। अनि युद्ध हारेपछि चाहिँ धेरै गल्ती निस्किन्छ क्या, जितको सबै अभिभावकहरू निस्किन्छ, हार चाहिँ लावारिस हुन्छ है।
हजुर हजुर
अनि युद्धमा चाहिँ जित भनेको जीवन हो, हार भनेको मृत्यु हो होइन। अब यहीलाई कसैले गल्ती भन्छन्, तर मलाई लाग्छ it is not a mistake. किन मेरो गल्तीले मेरो हारले मेरो जातिको शिर चाहिँ झुकेन, मेरो पहाडको शिर चाहिँ झुकेन।
गल्ती थिएन भनेपछि त तपाईँको हिसाबमा हो भने त सत्तामा जसले युद्ध हामीले जित्यौँ भन्छौँ र सत्ताको उपभोग गरिरहेका छन्, वास्तवमा त जातिलाई कलङ्कित पार्नेहरू युद्ध त उनीहरू हारेका हुन् भन्ने हो तपाईँको आशय हो कि कसो हो?
उनीहरू मात्रै हारेनन् नि, तपाईँ जिएनएलएफकै 86कै समयको त्यो 20-21 वर्षको समयलाई अध्ययन गर्नुहोस् न, हाम्रो काउन्सिलरहरू कस्तो थिए, पहिला कस्तो थिए, त्यसपछि सत्तामा पुगेपछि सिङ जुरो दाँत दारा नङ्ग्रा कसरी पलायो होइन।
हजुर
अनि हिजोको राम्रै मान्छेहरू शैतान जस्तो देखिने भए होइन।
हजुर हजुर
त्यहाँदेखि गोजमुको सङ्घर्ष आयो है।
हजुर
गोजमु सङ्घर्ष सुरु गर्दाखेरि कस्तो थिए, सत्तामा पुगेपछि गोजमु कस्तो भयो, गोजमुको काउन्सिलरहरू कस्तो भए होइन, बुझ्नुभयो नि, कसरी डरलाग्दो रूप देखियो होइन।
हजुर हजुर।
त्यसरी तपाईँ अनुभव गर्न सक्नुहुन्छ।
शान्तिप्रिय आन्दोलन छोडेर तपाईँले किन त्यो उग्र आन्दोलन रोज्नुभयो
गोर्खाल्यान्ड वास्तवमा हामी सिन्सियरली गोर्खाल्यान्ड माग्ने हो भने चाहिँ एउटै उपाय छ, do or die नै हो है।
त्यस्तो लाग्छ?
निर्वाचित सदस्यहरूले संसदमा भोक हडताल गरेर अनसन बसेर प्राण त्याग्न सक्नु पर्यो। विधानसभामा गएको निर्वाचित सदस्यहरूले त्यहाँ अनसन गरेर प्राण त्याग गर्न सक्नु पर्यो। यहाँ जिटिएमा निर्वाचित सदस्यहरूले पनि त्यहाँ अनसन बसेर प्राण त्याग गर्न सक्नु पर्यो है। अनि सडक, सदन अनि जङ्गल तिनैबाट चौतर्फी आक्रमण हुनु पर्यो, तब मात्रै गोर्खाल्यान्ड हुन्छ।
यस्तो खतरनाक बयान दिनुहुँदैछ मेरो हाँगाहाँकी कार्यक्रममा, भोलिको दिनमा तपाईँमाथि अर्को मुद्दा लाग्न सक्छ है फेरि।
हजुर हजुर, लाग्न सक्छ। अब जीवनै के रह्यो त, लगभग 15-16 सालदेखि अहिले 56 वर्ष पुग्यो, यही सङ्घर्षमै जीवन बित्यो होइन।
हजुर हजुर,
वीरगतिको धोको छ, त्यसमा त केही अप्ठ्यारो छैन, एकदम स्वीकार छ, आपत्ति केही पनि छैन।
स्वीकार छ, आपत्ति केही छैन,
त्यो लल्लु पन्जु टालमटोल काम गर्न अझै पनि इच्छा लाग्दैन। अनि सिन्सियरली भन्नु हो भने निर्णायक आन्दोलन भयो भने एकपल्ट फेरि मैदानमा निस्किनेछ।
निर्णायक आन्दोलनको प्रतीक्षामा हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब त्यो निर्णायक आन्दोलनको नेतृत्व कसले गर्ने हो?
कसैले पनि गर्नु सक्छ, कसैले पनि गर्नु सक्छ। अरू कसैले गरे त्यसमा भाग लिउँला, अरू कसैले सकेन भने आफू भाग लिउँला, त्यस्तो।
दर्शकवृन्द, यतिखेर निर्णायक आन्दोलनको कुरा गरिरहनु भएको छ अजय दाहालज्यू मेरो अगाडि हुनुहुन्छ। क्यामेरामा तपाईँहरूले देख्नु भएको छैन होला, भावुक हुनुहुन्छ उहाँ, आँखाबाट आँसु झरिरहेछ, मैले नजिकबाट देखिरहेको छु।
यति साह्रो भावुक हुनुभयो नि, भनिदिनुहोस् के भन्नुहुन्छ यो मौनता, यो आँसु?
अब कसैले चाहिँ धेरैले दिमागले राजनीतिक दिमाग लगाएर सङ्घर्ष गर्छन्, अब मैले चाहिँ आत्माबाट गरेँ।
यति बेर मलाई प्रश्न सोध्नु पनि असहज भइरहेको स्थिति छ, माफ गर्नुहोस् दर्शकवृन्द। यति साह्रो भावुक हुनुभएको छ अजयजी है। अनि यो उहाँको सङ्घर्षको यो छटपटाहट हो, उहाँको सङ्घर्षको यो वेदना हो, उहाँले जेलमा बिताएको त्यो तितो अनुभवहरूको अभिव्यक्ति पनि हो जस्तो लाग्छ मलाई। पक्राउ परिसकेपछि जेलमा तपाईँलाई यातना दिने अथवा यो गोर्खाल्यान्डको आन्दोलन उठाउने एकजना आन्दोलनकारी हो भनेर तपाईँलाई चिन्हित गरिसकेपछि तपाईँलाई यातना दिने अथवा आन्दोलनलाई दबाउने हर सम्भव प्रयास गर्यो कि गरेन सत्ताले?
होइन, म पहिला त जेलमा परेर रङ्गे जेलमा पुगेँ। रङ्गेमा त्यस्तो अर्थ थिएन, यो क्रान्तिकारी आएको हो कि सामान्य मान्छे हो कि ड्रग पेडलर आएको हो कि अरू क्रिमिनल आएको हो, त्यस्तो चिन्ने थिएन।
सामान्य आएको चिन्हित थिएन।
अनि अब हाम्रो त्यो क्रान्तिको रापबाट जहाँ पनि जान्छ उसको एउटा आफ्नै ऊर्जा हुन्छ, एउटा आफ्नै रापताप हुन्छ। त्यो रापतापले गर्दाखेरि त्यहाँ प्रिजनरहरूले पनि कसैले दुर्व्यवहार गर्ने साहस गरेनन्। एक दुईपल्ट जेलका अथोरिटीहरूले अलिक दमन गर्ने प्रयास त गरे है, तर अब हामी आत्मघाती परिस्थितिबाट दुई तिनपल्ट मरिसकेको आफैलाई ठानेर पुगेको, अनि त्यसरी आफूलाई प्रस्तुत गरेपछि त्यहाँदेखि कसैले त्यस्तो आँट गरेनन्।
हजुर, के तपाईँलाई कहिले लाग्यो कि आन्दोलनको फरक बाटो हुनुपर्छ भनेर, जस्तै अब सशस्त्र रूपले नै आन्दोलन हुनुपर्छ भनेर नै लागेर तपाईँ त्यतापट्टि लाग्नु भएको हो कि?
होइन, त्यस युजिआरएफको समयसम्म चाहिँ सशस्त्र आन्दोलनको एउटा परिस्थिति थियो, त्यति बेलासम्म चाहिँ सम्भव थियो है। अहिले चाहिँ के भयो भन्नुहुन्छ भने 86सम्मको अनि युजिआरएफको समय पनि त्यो परिस्थिति थियो। किन भन्नुहुन्छ भने सरकारले हाम्रो एकतालाई फुटाउने, पहाडको एकतालाई फुटाउन सम्भव भएको थिएन।
हजुर
हाम्रो एकता थियो अनि यो एकताले सङ्घर्ष थाल्दाखेरि सशस्त्र आन्दोलनबाट त्यति बेला सम्भव थियो।
हजुर,
86देखि चाहिँ त्यहाँदेखि यो हाम्रो जातिलाई फुटाउने, हाम्रो जात जात केलाउने होइन, 86देखि नै सुरु भएको हो, बुझ्नुभयो नि।
7देखि 2007देखि 86देखि। हजुर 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 हजुर
86देखि सुरु, 86 होइन 90देखि सुरु भएको हो।
हजुर हजुर हजुर
तपाईँ प्रथम पुस्तक आएको थियो गोपाल गुरुङको, सिक्किमबाट प्रवेश भएको थियो।
हजुर
नेपालबाट सुरु भएर त्यहाँबाट सिक्किम परेर सिक्किम तहस नहस पारेर त्यो यता पेनेट्रेट भएर त्यहाँदेखि सुरु भएको, बुझ्नुभयो नि।
हजुर हजुर
त्यसो हुँदै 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 चाहिँ यो गोजामौको टाइममा टिएमसी आइपुगिसकेपछि चाहिँ त्यहाँदेखि सबभन्दा पहिलो फुटाउने कडीको रूपमा लेप्चा बोर्ड निर्माण गरिएको। अनि लेप्चा बोर्ड पछि पछि तामाङ बोर्ड, राई बोर्डहरू निर्माण गरिएको, जातीय बोर्डहरू होइन।
जातीय बोर्डहरू बनिन थाल्यो।
अनि अहिले चाहिँ अब हाम्रो गोर्खाल्यान्डभन्दा पनि प्रमुख कुरा चाहिँ हाम्रो जातीय एकता हो। अनि यो जातीय एकताको सबैभन्दा ठुलो भिलेनहरू चाहिँ यो बोर्ड चलाउने दलालहरू हो। जबसम्म यसलाई हामीले मास्नु सक्दैनौँ, एक त गोर्खाल्यान्ड हुँदैन अहिले, अनि गोर्खाल्यान्ड भइहाल्यो भने पनि सिक्किमभन्दा घटिया गोर्खाल्यान्ड हुन्छ, नेपालभन्दा तल्लो स्तरको गोर्खाल्यान्ड हुन्छ।
हजुर हजुर,
त्यो गोर्खाल्यान्डमा हामी बस्नु सक्दैनौँ।
त्यसकारणले गोर्खाल्यान्डभन्दा पनि अहिले प्रमुख कुरा चाहिँ हो हाम्रो जातीय एकता। 86 भन्दा अगाडिको गोर्खा जाति, 1950 भन्दा अगाडिदेखिको 86सम्मको जुन गोर्खा जाति थियो, जुन नेबुला थियो, त्यो एकता कायम गर्नु चाहिँ गोर्खाल्यान्डभन्दा पनि प्रमुख प्रायोरिटीको कुरा हो।
हजुर, पहिला जातीय एकता हुन पर्यो, त्यो जातीय एकता चाहिँ अहिले छैन।
हजुर, त्यो जातीय एकता छैन। अनि अहिले अब युजिआरएफको टाइममा गरेको, 86को टाइममा गरेको, छत्रे दाजुले जेलको टाइममा गरेको आन्दोलन अब सफल छैन, अब हुँदैन।
भनेपछि अब आन्दोलनले अर्कै रूप लिनु पर्यो।
अर्को आन्दोलनले अर्कै रूप लिनु पर्यो।
भविष्यमा अजय दाहालज्यू आफ्नै नेतृत्वमा आन्दोलन भयो भने, गोर्खाल्यान्डको आन्दोलन अजय दाहालले नै नेतृत्व गरेर अगाडि बढ्यो भने पनि भनेपछि युजिआरएफले जुन सशस्त्र आन्दोलन गरेको थियो त्यो आन्दोलन हुँदैन,
हजुर, अवश्य हुँदैन। अब आन्दोलन हामी हजुर हजुर होइन, हाम्रो एउटा कुरा चाहिँ भयो, हाम्रो जातीय एकता जुन जसरी फुट्यो, जसरी फुटाइयो, जसरी टुक्र्यायो, त्यसले गर्दा सम्भव छैन हाम्रो तर्फबाट।
शान्तिप्रिय अथवा डेमोक्रेटिक वेमा। हजुर
अर्को चाहिँ यो ब्याटल स्ट्राटेजी भन्छ, जुन टेक्नोलोजीहरू जसरी अपलिपमेन्ट भयो, ड्रोन टेक्नोलोजी आयो, प्यारामिलिट्रिजहरूले, यो सरकारको सबैभन्दा पहिलो हतियार भनेको प्यारामिलिट्री, पुलिस प्यारामिलिट्रीहरू हो।
हजुर हजुर हजुर
प्यारामिलिट्री यो सबै भने टेक्नोलोजीमा डिपेन्ड छ, होइन? अनि त्योसँग टक्कर दिने, त्यो अर्गनाइज्ड फोर्ससँग त्यो टेक्निकल कुरासँग टक्कर दिने हाम्रो जनतामा त्यो टेक्निकल एडप्टेसन हामी गर्नै सक्दैनौँ, त्यो सम्भवै छैन हाम्रोमा।
सक्दैन, सम्भव छैन,
त्यस कारणले गर्दा अब आन्दोलनको डाइमेन्सन, तरिका, रणनीति, कार्यनीति सम्पूर्ण रूपमा अर्को हुनुपर्छ। अब योभन्दा अगाडिको जुन हामीले गऱ्यौँ अब यो सम्भव छैन।
फरक हुनु पर्यो, छैन। हजुर, के तपाईँ अझै गोर्खाल्यान्डको मागमा, छुट्टै राज्य गोर्खाल्यान्डको मागमा विश्वास गर्नुहुन्छ? गोर्खाल्यान्डप्रति कतिको विश्वास छ तपाईँलाई?
अब कसरी भन्नु, यसलाई चाहिँ कसरी बुझाउँ भन्नुहुन्छ भने वाइ हामी गोर्खाल्यान्ड किन चाहन्छौँ? हामीलाई कसैले भन्छन् चिनारीको निम्ति भन्छन् या अरू कसैले कसैको निम्ति भन्छन्, तर म आफै चाहिँ भन्छु we are a lot difference than other Indians, बुझ्नुभयो नि? हाम्रो सामाजिक संरचना, हाम्रो अनुशासन, यो सबै कुराहरू एकदमै फरकै छ मधेस र पहाडको।
हजुर
नट हाम्रो मात्रै होइन, यो उत्तराखण्ड, नेपाल, हिमाचल, काश्मीर, यो नागाल्यान्डसम्मको जो पहाडको मान्छेहरू छन्, पहाडीहरू छन्, यो पहाडीहरूको सम्पूर्ण कुरै फरक हुन्छ। हामी सोझो हुन्छौँ, वर्क कल्चर हाम्रोमा छ, हाम्रोमा अनुशासन छ, हामी बाटोमा सुसु गर्दैनौँ, होइन?
हजुर हजुर हजुर
अस्ति नै देख्दै थिएँ दुईजना मधेसीहरू त्यो गान्तोकको तल्लोपट्टिको मेन रोडको बाटोमा ग्रिल लगाएर चाहिँ त्यहाँ उभिएर सुसु गर्दै थियो, बुझ्नुभयो नि? त्यो सबै मेन रोडमा हो।
हजुर हजुर, त्यो संस्कार छैन, छैन छैन।
हाम्रोमा त्यो आउँदैन, त्यो संस्कार छैन, त्यो सोच्दै हामीलाई अचम्म लाग्छ, होइन?
हजुर हजुर
यो बाटो बाटोमा मैला हाल्ने, छोरी बुहारी जलाउने, हाम्रोमा त्यो छैन नि, बुझ्नुभयो नि?
हजुर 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 एकदम।
अस्ति त्यो जयगाउँको एउटा नक्सा देखिँदै थियो नि, त्यो केटाहरूले सफा गर्दै गरेकोमा एउटाले पान थुक्छ, होइन?
हजुर हजुर
बुझ्नुभयो नि? उसले त कहिले सफा गर्दै गर्दैन हो। मधेसको जुन कल्चर छ, मधेसी कल्चर छ, म त्यसलाई चाहिँ धोती भन्छु या धोती संस्कृति भन्छ नि, त्यो संस्कृतिमा त्यो सफाइ, हाम्रो आफ्नो जग्गा सफा राख्नुपर्छ भन्ने, त्यसको निम्ति योगदान दिनुपर्छ भन्ने त्यो कन्सेप्टै छैन, बुझ्नुभयो नि?
हजुर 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 हजुर
अनि त्यो हाम्रोमा त्यो कन्सेप्ट छ। हामी धेरै कुराले त्यस कारणले गर्दा धोती सभ्यताभन्दा हामी अलिकति फरक छौँ।
फरक छौँ, फरक छौँ। हजुर।
त्यो फरकपनलाई बचाउनुको निम्ति, हाम्रो सोझोपनलाई बचाउनुको लागि, हाम्रो संस्कृतिलाई बचाउनुको निम्ति, हामी एक्सप्लोइट हुनुबाट बचाउनुको निम्ति हामीलाई राष्ट्रिय चिनारी सहितको गोर्खाल्यान्ड चाहिएको, गोर्खास्तान चाहिएको, गोर्खा आदिवासी प्रदेश चाहिएको या गोर्खा आदिवासी राजवंशी प्रदेश चाहिएको, जेसुकै नाममा होस्, गोर्खा नोमेनक्लेचर सहित होस् भन्ने चाहेको।
तपाईँलाई आन्दोलनमा लाग्ने, छुट्टै राज्यको लागि आन्दोलनमा लाग्ने मुख्य घटना के छ? केले प्रेरित गर्यो? त्यस्तो केही छ कि ट्रिगर गर्ने?
त्यस्तो धेरै घटनाहरू छन्। एकजना चाहिँ हामी सँगै खेल्ने दाजु हुनुहुन्थ्यो, ईश्वर दाहाल दाजु, उहाँ जिबिसीमा हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ जिएनएलएफमा भर्ती गर्यो।
पछि जेएनएलएफ र जीबीसीको क्लास भयो, हामी अलगढामा थियौँ।
हजुर।
ईश्वर दाजु र टेकवीर राई गाडीमा लुकेर यहाँबाट पेदोङ जानुभएको रहेछ, अलगढामै पकडा परेछ, हामी ती थियौँ हो।
हजुर हजुर हजुर
अनि ईश्वर दाजु र टेकवीरलाई ती मारेछ, हामी ती थियौँ हो।
हजुर हजुर।
ती जङ्गलमा लगेर गाडेछ, हामी ती थियौँ
पत्तो पाउनु भएन। हजुर हजुर हजुर
होइन, हामी अलिक सानो थियौँ हो, बुझ्नुभयो नि, हामीले पत्तो पाएनौँ। अनि सोच्नुहोस् त, गोर्खाल्यान्ड माग्नु निस्किएको, हामी सँगै खेलेको, मेसकोल खेलेको, गुड्डी खेलेको, लाक्पा खेलेको, फुटबल खेलेको है दाजु हाम्रै टिमले हाम्रै अगाडि नै मारेछ, पक्डेर मारेछ क्या, युद्धमा मारेको होइन नि, युद्धमा मर्नु अर्को कुरा हो नि, पक्डेर मारेछ।
हजुर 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 हजुर।
अनि त्यहाँबाट पछि शहीद दिवसको त्यो श्रद्धाञ्जलीको दिन मलाई त थाहा थियो, जसले मार्यो, जसले कान काट्यो ईश्वर र टेकवीरको, त्यही मान्छेले श्रद्धाञ्जली चढाउँदै थियो क्या 11 माइलमा।
त्यस्तो घटनाहरूले तपाईँलाई प्रेरित बनायो आन्दोलनमा है।
म कहिले पनि शहीदमा श्रद्धाञ्जली दिनु त्यस कारणले गर्दा गइनँ, अहिलेसम्म गइनँ।
शहीद वेदीमा जानुहुन्न है
अनि म गएँ, अस्तिको एकपल्ट चाहिँ गएँ, हाम्रो अर्कै समूह लिएर गएँ, तर त्यो समूहसँग मैले कहिले पनि, त्यो सत्ताले अर्गनाइज गरेको समूहसँग म कहिले पनि सम्मिलित भइनँ।
तपाईँलाई। अहिलेको गोर्खा राजनीतिमा पहाडमा गोर्खा जनमुक्ति मोर्चा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र बीजेपीलाई, चारवटा राजनैतिक दलहरूलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
बीजेपी क्यापिटलिस्ट थट प्रोसेसमा चल्ने धर्मान्ध, एउटा धर्मको आधारमा राजनीति गर्ने एउटा राजनीतिक पार्टी हो। अनि धर्म अनि क्यापिटलिस्ट थटबाट त्यो समीकरणले चाहिँ अडानी अम्बानीहरू जस्तो कम्पनीजहरू निर्माण हुन्छ। अनि कम्पनीजहरूलाई चाहिएको के हो त भन्दा नाफा हो। त्यो नाफा कहाँबाट आउँछ भन्दाखेरि श्रम शोषणबाट आउँछ होइन, प्राकृतिक दोहनबाट आउँछ।
सत्ता।
अनि अब ठिकै छ, धर्मान्ध के के कारणले गर्दाखेरि धर्मको आधारमा पनि गोर्खा जाति हिन्दू धर्म भएकोले सायद न्याय दिन्छ भनेर हाम्रो अगाडिको दाजुहरू भागो के अरे हाम्रो विमल गुरुङ, के अरे गोजा मोमोहरू अरू अरू उहाँ सम्मिलित हुनुभयो, त्यो भएर हुनसक्छ। तर मलाई चाहिँ त्यति बेलै
हजुर
लागेको थियो आलुवालिया र जसवन्त सिंहलाई पनि मैले समर्थन गरिनँ, तर म तटस्थ रहेँ, विरोध चाहिँ गरेँ हल्का, तर तटस्थ रहेँ।
हजुर
तर राजु विष्टको पालो आउँदाखेरि चाहिँ अब यो धोकामाथि धोका हुन्छ भनेर राजु विष्ट सबभन्दा प्रथम यहाँनिर पहाडबाट उठ्दाखेरि म पनि एज अ प्रोटेस्ट कन्टेस्ट गरेको थिएँ। म जित्ने मेरोमा ल्याकत पनि थिएन, पैसा पनि थिएन, नेटवर्किङ पनि थिएन होइन।
हजुर।
तर यो सही चाहिँ होइन है, तिमीले काहीँ पनि पुर्याउँदैनौ भनेर राजु विष्ट भाइको म अनुभव, अध्ययन, यहाँको पीडा तिमीले आत्मसात गरेको छैनौ होइन, मेरो विरोध थियो।
साङ्केतिक तपाईँको विरोध थियो।
अनि मैले त्यो विरोध गरेँ। अनि दोस्रो पल्टदेखि त अरूले पनि विरोध गर्न थाले।
आइजेजिएफ, बिजे भागो प्रमो यसलाई कसरी हेरिरहनु भएको छ?
अब भागो, अब गोजामोमा आउँ, गोजामो जिएनएलएफहरू चाहिँ यो बीजेपीको पासोमा पर्यो है, क्रामकपा धरी। अनि सबैभन्दा ठुलो दुर्घटना चाहिँ मलाई लाग्छ क्रामकपा। र कम्युनिस्ट पार्टी चाहिँ एउटा यस्तो पार्टी हो जसलाई चाहिँ वास्तवमा पार्टी भन्नु मिल्छ क्या, राजनैतिक पार्टी भन्नु मिल्छ।
हजुर हजुर
उनीहरूको साहित्यदेखि लिएर सब कुरा कम्युनिस्टहरूको हुन्छ, अध्ययन हुन्छ, डिस्कस हुन्छ होइन, सामूहिकता हुन्छ है, यस्तो साइन्टिफिक छ त्यो सबै कुराहरू डाइमेन्सन।
हजुर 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 हजुर
तर क्रामाकपा पनि बीजेपीको पुच्छर समातेर बैतरणी तर्नु खोज्दा चाहिँ मलाई सबभन्दा दुःख लागेको कुरा चाहिँ त्यहाँनिर हो होइन। अब गोजमुमो र जिएनएलएफ त त्यो पासोमा परेको स्थिति अहिले थाहा छँदैछ।
हजुर हजुर
अब आइजिजिएफ र भागो प्रमुखको कुरा गर्दाखेरि चाहिँ ट्रान्सपेरेन्सीको हिसाबले चाहिँ मलाई भागो प्रमुख मनपर्छ।
गोर्खाल्यान्ड चाहिन्छ, गोर्खाल्यान्ड दिने दिल्लीले हो, दे हामी थाप्छौँ, सजिलो कुरा छ उनीहरूको, होइन?
हजुर हजुर।
हामी यहाँ बङ्गालमा छौँ, बङ्गालसँग मिलेर विकासको काम गर्दै गर्छौँ, तिमीले गोर्खाल्यान्ड दिन्छौ भने दियो, हामी थाप्छौँ, होइन? एकदम सजिलो छ क्या कुरा, स्पष्ट छ।
हजुर हजुर, स्पष्ट छ उनीहरू।
मलाई यो कुरा मनपर्छ।
हजुर
अनि अर्को राम्रो कुरा चाहिँ मलाई भागो प्रमुखको के लाग्छ भन्नुहुन्छ भने, अब अरू अहिलेको युवा भाइहरूलाई चाहिँ त्यति मन नपर्न सक्छ यो कुरा, तर हामीले चाहिँ भोगेको जिएनएलएफको राजतन्त्र, गोजमुको राजतन्त्र है, सबै राजतन्त्र, विनय तामाङको पनि राजतन्त्र हामीले देखेको, भोगेको।
हजुर हजुर
अनि त्यो लेभलको राजतन्त्र चाहिँ कमसेकम अनित थापा र भागो प्रमले सञ्चालन गरेन क्या, त्यति चाहिँ मलाई भागो प्रमुखको राम्रो लाग्छ।
हजुर
तर दशकौँमा निर्माण हुने एउटा जनक्रान्तिलाई बङ्गालको शरणमा लगेर समर्पण गरेको यो चाहिँ माफी लायक छैन, यो चाहिँ माफी योग्य छैन है।
हजुर
अब अन्तमा अहिलेको समयकाल परिस्थिति अन्तर्गत चाहिँ सबैभन्दा सान्दर्भिक चाहिँ मलाई आइजिजिएफ लाग्छ, अजय एडवर्ड लाग्छ।
हजुर।
अनि यसैको लागि मैले त खुलस्त भने यो पालि हामी सबैले आइजिजिएफलाई सघाउनुपर्छ, जिताउनुपर्छ भन्ने लाग्छ भनेर मैले सबै जग्गा खुलस्त भने पनि। अनि अहिले अब यो टिकट बाट छाँटमा आइजिजिएफको प्रार्थीहरूले कसो कसो के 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 असमञ्जसको स्थिति चाहिँ निर्माण गर्यो है, निर्माण गर्यो, तर पनि आइजिजिएफले नै जित्नुपर्छ भन्ने मलाई लाग्छ। अनि आइजिजिएफले नै जितोस् भन्ने म चाहन्छु पनि अहिले।
अर्को कुरा चाहिँ आइजिजिएफले नि यसपल्ट टिकट वितरण त गर्यो, त्यसमा सन्तुष्ट असन्तुष्ट त भइरहेछ। तर अर्को कुरा के देखियो भने नि आइजिजिएफले पहिलोपल्ट विधानसभाको चुनाव लड्दैछ, सिलगढीबाट पनि चुनावमा उतारेको छ। नक्सलबाडी उता हेर्नुभयो भने मतिगढा नक्सलबाडी त्यहाँबाट पनि प्रार्थी 5वटा प्रार्थी दिएको छ आइजिजिएफले है। जबकि गोरामुमोको पालोमा हामीले देखेनौँ, सिलगढीबाट उठाएन। जबकि डुवर्समा त्यत्रो व्यापक आन्दोलनको समर्थन गोजामुमोको पालोमा गोजामुमो आफैले आफ्नो टिकटमा मान्छेहरू उठाएन। यसलाई पनि कसरी हेर्नु भएको छ हौ?
मैले प्रार्थीहरू चाहिँ यसलाई म 2-3 दिन अलिक अपडेट छुइनँ, मैले को को हुनुहुन्छ मलाई थाहा छैन हजुर, तर यो पोजिटिभ हो, बुझ्नुभयो नि।
होइन, प्रार्थी छोडिदिनुहोस् त्यो। हजुर
यो चाहिँ कसरी पोजिटिभ हो भन्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ क्रान्तिकारी सिद्धान्तमा चाहिँ के हुन्छ, स्ट्राटेजिक एक्सपान्सन भन्छ क्या हो, रणनीतिक विस्तार भन्छ यसलाई नि, बुझ्नुभयो नि।
हजुर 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 हजुर।
अब नर्थ बेङ्गालको वास्तविक आफ्नो कल्चर हो भने गोर्खा, आदिवासी, राजवंशी
कोचे मेचे
यो सबै लगभग एउटै एउटै खालको मान्छेहरू हुन् क्या हो।
एउटा एउटा एउटा। हजुर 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 हजुर।
खाने पिउने लगाउने हिँड्ने सबै एउटै एउटै खालको मान्छे हुन्, बुझ्नुभयो नि।
चाल चलन रङ्गढङ्ग। हजुर हजुर
अनि यो समग्र मिलाएर चाहिँ एउटा कल्चर बनिएको छ।
हजुर हजुर
अनि अहिले सिलगढीमा जुन द्वन्द्व भइरहेको छ यो चाहिँ के हो भन्नुहुन्छ भने तल बङ्गालबाट, बिहारबाट, अरूतिरबाट आएको मान्छे र यो हाम्रो दुईटा कल्चरको कन्फ्लिक्ट भएकोले यो निर्माण भएको घटनाहरू अस्ति सिलगढीमा हाम्रो छोरीचेलीहरूमाथि जे घटना भयो त्यही द्वन्द्व हो, बुझ्नुभयो नि।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा आइजिजिएफले विस्तार गरेको त्यहाँ पनि दिएको, म चाहिँ यसलाई स्ट्राटेजिक एक्सपान्सन, रणनीतिक विस्तारको रूपमा लिन्छु, म पोजिटिभली लिन्छु।
अजय दाहाललाई आजको दिनमा, अजय दाहालले आजको दिनमा आफूले आफूलाई कसरी परिभाषित गर्छ, कसरी परिभाषित गर्न चाहनुहुन्छ तपाईँले आफूले आफूलाई?
ए अच्छा, अब यो चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने क्रान्तिमा, सङ्घर्षमा एउटा योद्धाकोमा धेरै कुरा हुन्छ। युद्धमा निस्केपछि तपाईँकोमा केही पैसा पनि हुनुपर्छ, किन अप्ठ्यारो परेको बेलामा काम लाग्छ। एक यात्रा गर्दै जाँदा साथीहरू छोडिन्छन् है, तपाईँकोमा खानेकुरा हुँदैन, तपाईँको अन्न पनि अलिकति हुनुपर्छ।
हजुर हजुर।
सङ्घर्षमा अगाडि बढ्दा शत्रु आइलाग्छ, त्यो शत्रुसँग सामना गर्ने तपाईँकोमा हात हतियार पनि हुनुपर्छ है। त्यसपछि तपाईँकोमा त्यो आत्मविश्वास पनि हुनुपर्छ। अनि सबैभन्दा अन्तिम कुरा तपाईँकोमा त्यो इमान्दारिता हुनुपर्छ, त्यो अनेस्टी हुनुपर्छ। तब तपाईँ हार्नुभयो अरे, तपाईँ हार्दै जानुहुँदैछ, हार्दै जानुहुन्छ, एउटा चिज चाहिँ तपाईँले फ्याँक्नु पर्यो अरे, के फ्याँक्नुहुन्छ?
पैसा फ्याँक्नुहुन्छ कि अन्न फ्याँक्नुहुन्छ कि हतियार फ्याँक्नुहुन्छ कि अनेस्टी फ्याँक्नुहुन्छ, होइन?
त्यो परिस्थिति आइपुग्यो।
परिस्थिति आयो भने सबभन्दा पहिला पैसा फ्याँक्नुहोस् या अन्न फ्याँक्नुहोस् है, त्यसपछि दोस्रो फ्याँक्नुहोस्, त्यहाँबाट पनि तपाईँ सर्भाइभ गर्नु सक्नु भएन भने त्यहाँदेखि हतियार फ्याँक्नुहोस् है, बुझ्नुभयो नि?
हजुर हजुर,
अनि तपाईँको मर्ने बेला आयो भने पनि मर्नुहोस्, तर इमान्दारिता चाहिँ नफ्याँक्नुहोस्। Honesty has to go with you. त्यो जनविश्वास, जनताले जुन विश्वास तपाईँमाथि गरेको छ त्यो विश्वास चाहिँ लिएरै मर्नुपर्छ।
त्यो तपाईँ आजको युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदै?
आजको युवाहरूको त एउटा सबैभन्दा ठुलो काम चाहिँ के छ भन्नुहुन्छ भने यो जात जातको दोकानहरू जो खोलेको छ नि, यो दोकानहरूलाई बन्द गराउन सक्नु भएन भने भोलि मणिपुरमा रूपान्तर हुन्छौँ हामी है, मणिपुरमा रूपान्तर हुन्छौँ, त्यो बाटोमा हामी छौँ।
हजुर,
अनि आजको युवाहरूले केही साधारण कुरा गर्दा पनि, एउटा सानो साधारण कुरा गर्दा हुन्छ, सबैले बिहा गर्छन्, विवाह गर्छन्, गर्नै पर्छ, अगाडि बढाउनु पर्छ है। हाम्रो जातिभित्र, हाम्रो सभ्यताभित्र बेसी होइन 20-30 वर्ष अन्तर्जातीय विवाहलाई हामीले अपनायौँ, वैवाहिक सम्बन्धलाई अपनायौँ भने अबको 20 वर्षमा यो जात जातको दोकान सबै बन्द हुन्छ हो। अनि यो जातीय एकीकरणमा सबभन्दा ठुलो योगदान हुन्छ हाम्रो युवाहरूको हो।
युवा,
यो धर्मको व्यापारीहरू, यो जात जातको व्यापार गर्ने है, सानो जात र ठुलो जातको व्यापार गर्ने है।
हजुर
अनि यो सम्भव पनि रहेछ, हामी यो मेजोरिटीमा भएर नभएको रहेछ।
हजुर
मिजोरममा होला एकजनाले भन्नुहुन्थ्यो, अचम्म रहेछ त्यहाँ त, त्यहाँ गोर्खा सर्टिफिकेट त्यहाँको गोर्खा युवा मञ्चले दिँदो रहेछ, एसडिओले बिडिओले दिँदैन रहेछ है।
हजुर
छेत्रीले बाहुन, बाहुनले थापा, थापाले मगर, सबैको बिहाबारी हुँदो रहेछ,
हजुर,
बुझ्नुभयो नि। राई लिम्बू मजाले बिहा गर्दो रहेछन् है।
हजुर हजुर
अझै सुधार रहेछ त्यहाँनिर। पण्डित गर्ने चाहिँ को छन् भनेर सोधेँ, पण्डित चाहिँ पण्डितै छन्, राई किन पण्डित छैन भनेर सोधेँ मैले।
हजुर हजुर,
होइन, त्यो लेभलमा आइपुगेको छैनौँ, तर हामी कोसिसमा छौँ। त्यहाँ हुँदो रहेछ होइन।
अच्छा, हजुर
अस्ति नै एकजना यहाँ पारी कता एकजना बहिनी बुहारी बिहा गरेर ल्याएछन् मुम्बईबाट, के विनिता कि सुनिता के टाइटल चाहिँ रहेछ गोर्खा।
हजुर,
अब काली काली केटी बाहुन गाउँमा आएकी, ल अन्त त्यहाँ हल्ला भयो, यो कसको कम्युनी अजातको छोरी ल्यायो होला भनेर एकदम त्यहाँ अप्ठ्यारो भयो। पछि खोज्दै खोज्दै गएर जाँदाखेरि त अचम्मको रहेछ, ठुलो गाउँ रहेछ, सबै गोर्खालीहरूको, नेपालीभाषी गोर्खाहरूको गाउँ, सबैको टाइटल गोर्खा रहेछ अरे
हजुर हजुर, अच्छा, मुम्बईमा, हजुर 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 हजुर
मुम्बईमा। मुम्बईको छेउ केही गाउँ भन्दै थियो होइन। अनि त्यो मुम्बईमा सफल हुन्छ, त्यहाँ मिजोराममा सफल हुन्छ भने हामीमा किन सफल हुँदैन? तपाईँ डिके वाइबा लेखेर के पाउनु भएको छ? मैले अजय दाहाल लेखेर के पाएको छु होइन?
हजुर हजुर
त्यो वाइबा र दाहालले मेरो जाति, मेरो सङ्घर्ष, हाम्रो सभ्यता, यसलाई के टेवा पुर्याएको छ? तपाईँ डिके गोर्खा लेख्दा के जान्छ?
हजुर
मैले अजय गोर्खा लेख्दा के जान्छ होइन?
हजुर।
अनि मलाई लाग्छ हामीले यसरी प्रयास गर्नुपर्छ हाम्रो भाइहरूले भने जस्तो लाग्छ।
दर्शकवृन्द, यो थियो अजय दाहालसँगको हाकाहाकी कुराकानी। उहाँले जीवनमा भोगेका विभिन्न तितामिठा कुराहरू पनि हामीले सुन्यौँ। आन्दोलन कस्तो हुनुपर्छ, आन्दोलनको बाटोमा उनले किन उग्र आन्दोलन रोजे भन्ने कुरा पनि सुन्यौँ। हिजोको दिनमा उग्र आन्दोलनको आवश्यकता किन थियो भन्ने कुरा पनि हामीले अजय दाहालको मुखबाट सुन्यौँ। अब टेक्नोलोजीले गर्दाखेरि उग्र आन्दोलन किन सम्भव छैन भन्ने कुरा पनि सुन्यौँ। हामी जात जातमा कसरी टुक्रिरहेका छौँ, जातीय एकीकरण कसरी हुनपर्छ भन्ने कुरा पनि सुन्यौँ। चुनाव छ, चुनावको यो अवस्थामा कुन कुन राजनैतिक दलहरूले गोर्खाहरूलाई भोटिङ मसिन मात्रै बनाएर चुनावको व्यापार गरिरहेको छ भन्ने कुरा पनि हामीले सुन्यौँ। आउँदो दिनमा हामी अर्को नेतासँग विभिन्न यसरी नै मुद्दाहरूमा हाकाहाकी कुरा गर्नेछौँ। तबसम्म म डिके वाइबा लगायत आज हाकाहाकीमा उपस्थित बनेर महत्त्वपूर्ण कुराकानी गर्नुहुने हाम्रा गेस्ट अजय दाहालज्यूलाई एकसाथ बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद।